योहो हेल्थको साथमा।
B&B Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.
नमस्कार, योहो टेलिभिजनको योहो हेल्थ कार्यक्रममा स्वागत छ। म शारदा थापा। अहिले सर्वत्र रूपमा चर्चा रहेको छ कोभिड भ्याक्सिनको। नेपालमा कोभिड भ्याक्सिन आइसकेपछि अब हामी कोभिडबाट बच्छौँ भनेर आम सर्वसाधारण हामी नेपालीहरू उत्साहित भएका छौँ। तर त्यो कोभिड भ्याक्सिनको साइड इफेक्ट हुन्छ कि हुँदैन, कसले लगाउने, कसरी लगाउने भन्ने विषयमा कुराकानी गर्नको लागि हामीले आजको कार्यक्रम योहो हेल्थमा यसै विषयमा कुराकानी गर्नको लागि जनस्वास्थ्यविद नारायण आचार्यलाई स्टुडियोमा निम्ति आएका छौँ र विशेष गरी आयुर्वेद क्षेत्रमा लामो समय उहाँले आफ्नो योगदान दिइरहनु भएको छ, अहिले पनि निरन्तर उहाँ लागि परिरहनु भएको छ र आयुर्वेद पद्धतिबाट नै कोभिड निको भएको हो भन्ने आयुर्वेद कर्मीको विश्वास रहेको छ भने अर्कोतिर भ्याक्सिनको कुरा रहेको छ। अब के हुन्छ त भन्ने विषयमा आजको योहो हेल्थ कार्यक्रममा हामी सचेतनामूलक कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
जस्तो अब अहिले हामीले यो कोभिडको नै कुरा गरौँ होला होइन, अहिले कोभिडको भ्याक्सिन पनि आयो। कोभिडको भ्याक्सिनको लागि चाहिँ अब तपाईँहरूले आयुर्वेद पद्धतिबाट जसरी चाहिँ आम सर्वसाधारणहरूलाई विश्वास गराइरहनु भएको छ, कोभिड भ्याक्सिन लाउने कि अब आयुर्वेद उपचारपट्टि जाने भन्नेतर्फ पनि यति बेला कुराहरू आइरहेको छ क्या, अब के गर्ने तपाईँले भनिदिनुहोस् न।
अब अहिले यो आम जनमानसमा उठेको क्वेसन हो, यो राम्रो क्वेसन हो। आयुर्वेद र भ्याक्सिन अहिलेलाई हेर्दाखेरि एउटै पाटो चाहिँ भएन। आयुर्वेद हामीले कोरोनाको सुरुवातदेखि नै आयुर्वेदलाई बढी चर्चा चलाइयो होइन, र वैज्ञानिकहरू भ्याक्सिन निकाल्नको लागि अहोरात्र खटिराखे र एक किसिमको चारवटा भ्याक्सिनहरू अहिले बजारमा आइरहेका छन्।
ओहो,
ती भ्याक्सिनहरू दुई प्रकारका छन् होइन। र अब अहिले चाहिँ भ्याक्सिन लगाउने कि आयुर्वेदमा जाने भन्दा मेरो चाहिँ आयुर्वेद नछोड्ने, भ्याक्सिनलाई फलो गर्ने भन्छु म अहिले होइन।
कसरी सम्भव छ त्यो?
अब जस्तो आयुर्वेद त कोभिडलाई मात्रै होइन नि त होइन, जस्तै हामीले अहिले भाइरल जन्ने यो अहिले कोरोनालाई लिएर कोभिडको लागि भ्याक्सिनको कुरा गर्दैछौँ भनेपछि कोभिडभन्दा पहिला भ्याक्सिनै नभएका कोभिड जस्तै भाइरल ज्वरोहरू हेरौँ त, जस्तै बर्ड फ्लू छ, स्वाइन फ्लू छ, अनि त्यसपछि इबोला छ, यिनीहरू त हामीले 2014देखि लड्दै आएका छौँ त। यो त 2020को रोग हो कोभिड भनेको त। 2014देखि जहाँ चाहिँ नि भाइरससित हामी लड्दै आएका छौँ, त्यो किसिमको रोगबाट लड्दै आएका छौँ र आज भ्याक्सिन छैन भनेपछि त हाम्रो अगाडि त ती रोग पनि त साथसाथमा छन् नि। त उनीहरूलाई आयुर्वेद त छोड्नै भएन होइन। जनस्वास्थ्यको सबैभन्दा माथिल्लो पाटो हो आयुर्वेद भनेको। र जुन हामीले जनस्वास्थ्यलाई अप्टिमम लेभलको परिकल्पना गरेको छ त्यसमा जाने एउटा मेन खुड्किलो भनेको आयुर्वेद भयो होइन। र अब अहिले भ्याक्सिनको चर्चा आउँदै गर्दाखेरि अहिले नेपाल सरकारले 10 लाख भ्याक्सिन चाहिँ ल्याएको छ, जुन फ्रन्टलाइनको हेल्थ वर्करहरूलाई लगाउने फर्स्टमा भनिएको छ, प्रायोरिटी सेटिङ गरेको छ। अब यो भ्याक्सिन लगाउने कि नलगाउने भन्ने त अब आफ्नो स्वविवेक प्रयोग गर्न नि पाइएला होइन। र क्याटेगोरिकल्ली गभर्मेन्टले अब कुनै अनाउन्स गर्दैछ, यो यिनी यस्तो क्वालिटीको स्वास्थ्यकर्मीहरू लगाउने, यिनलाई नलगाउने भन्नेहरू छन्, त्यसमा रुलहरू बनेको छ, त्यो हिसाबले फलो गर्नु पर्ला।
भनेपछि तपाईँले भ्याक्सिनलाई चाहिँ फलो गर्नुपर्छ भनेर भन्नुभयो होइन। जस्तो अब आयुर्वेदको कुरा गर्नुपर्दाखेरि जानेर नजानेर हाम्रो नेपालको जनसङ्ख्याको 80-90% चाहिँ मानिसहरूले आयुर्वेद उपचार आफैले थाहा पाएर नपाएर गरिरहनु भएको छ होइन।
हो भ्याक्सिन।
यो कोभिड महामारी जब चल्यो, एक वर्ष भयो अहिलेको यो हामीले सिनारीलाई हेर्ने हो भनेदेखि एक वर्षको समयावधिमा आयुर्वेदले के त्यस्तो चाहिँ चमत्कार गर्यो त कोभिड-19लाई परास्त पार्नको लागि, निर्मूल पार्नको लागि?
अब नेपालमा केही रिसर्चहरू गरिराखेको छ, त्यो रिसर्चको पाटो एउटा साइड छ होइन। गुणात्मक हिसाबले भन्ने हो भने मलाई के विश्वास छ, म आयुर्वेद कर्मी, मैले कुनै एउटा नेपाल सरकारको कर्मचारीको रूपमा नै काम गरेको हिसाबले अहिले हामीले कोभिड जित्नुको मेन अस्त्र भनेको आयुर्वेद नै हो।
कसरी?
किनभने जनस्वास्थ्यका नियम पालना गर्दै हामीहरूले केही प्रोटोकलहरू बनाइयो, 4-5वटा 8-10वटा जडीबुटीहरू सेलेक्सन गरियो जुन चाहिँ वर्ल्ड वाइड बेस्ट मानिएको थियो संसारमा। मेनली अझ हाम्रो दक्षिण एसियामा कहाँ कहाँ कुन कुन देशले कुन जडीबुटीलाई मेन अँगालेका छन् त, एउटा पार्ट त हेऱ्यो, अर्को चाहिँ आयुर्वेदको शास्त्र सम्बद्ध हामीले के के पढ्दै आइयो, यिनमा चाहिँ एन्टिभाइरल प्रपर्टी भएका चिजहरू रिसर्चले के के देखाएको छ, हाम्रो थ्योरीले के के भनेको छ, सबै चिज हेर्दाखेरि र आयुर्वेद विभाग स्वास्थ्य मन्त्रालयले पनि त्यसको प्रोटोकल बनायो, यो यो जडीबुटी खुवाउँ है भनेर। त्यो जडीबुटी आज मेरो विश्वासमा लगभग पुग नपुग 99%ले नै खानुभयो होला नेपालमा। कतिले सरकारी संयन्त्रबाट बाँडेको खानुभयो, कतिले घरमै कुटेर खानुभयो, जसरी खाए पनि। त्यो हिसाबले भन्दा आज त कसरी भन्दा पनि जनताले निर्विकल्प उच्च आत्मविश्वासका साथ आयुर्वेदलाई फलो गर्नुभयो। हाम्रो जुन हाम्रो मौलिक चिकित्सा पद्धति थियो जसले आजसम्म लिएर आएको थियो नि त, हामीलाई त 21औँ शताब्दी 20औँ शताब्दीसम्म त आयुर्वेदले नै लिएर आएको थियो नि त। अब आएर 100 वर्षको इतिहासमा आयुर्वेदलाई अलिकति पछाडि पार्ने, यो गएको अझ 20-30 वर्षमा चाहिँ आयुर्वेदलाई अपमान गर्ने जुन काम भएको थियो, अहिले आयुर्वेदको चाहिँ फेरि पाना फर्केको छ दिन आएको
तपाईँले त्यसो भनिरहनुहुन्छ, तपाईँ आयुर्वेद कर्मी पनि हुनुहुन्छ होइन, जस्तो तपाईँले भन्नुभयो कि आयुर्वेद नै 100% उपचार पद्धति हो होइन, यसमा हामी विश्वास गर्छौँ भनेर।
हो।
तर त्यस्तो हो भने त अहिलेको एक वर्षको समयावधिमा कोभिडकै कुरा जोड्दाखेरि कोभिडलाई कसरी चाहिँ निर्मूल पार्ने भनेर विभिन्न खालको तर्क वितर्क, विभिन्न खालको पद्धति अब के अपनाउने भनेर पनि धेरै बहस भए होइन। अब अहिले भ्याक्सिनकै लागि यति धेरै चाहिँ सङ्घर्ष गरिरहेको छ नेपालले पनि र विश्वमा पनि त्यही कुराहरू आइरहेछ भने आयुर्वेदलाई किन विश्वास गराउन नसकिएको यो समग्र रूपमा हेर्दाखेरि चाहिँ के
होइन आयुर्वेद त होइन, आयुर्वेद विश्वास त मेरो विचारमा जस मलाई यहाँले पर्सनल्ली सोध्नुहुन्छ भने मैले आधुनिक चिकित्साका सयौँ चिकित्सक साथीहरूलाई आयुर्वेद औषधि दिएर उहाँहरूको स्वास्थ्य प्रवर्धन गरेको छु होइन।
आयुर्वेदले निको हुन्छ भने भ्याक्सिन किन लगाउने त भन्ने तपाईँहरूले विश्वास।
मैले आधुनिक चिकित्साका केही औषधिहरू प्रयोग गरेर कोरोना जितेको छु, कोभिड जितेको छु, म पनि सङ्क्रमित हो होइन।
ओहो,
र मैले काम गरेको नगरपालिका जुन मेनली चन्द्रगिरी नगरपालिकामा हामीले फ्रन्ट लाइनमा आयुर्वेदलाई नै राखेर जित्यौँ होइन।
के के गर्नुभएको थियो?
हामीले मेन काउन्सिलिङ गरियो, घर घर औषधि वितरण गर्दै हिँड्यो, जहाँ चाहिँ परेन त पब्लिक हेल्थ मेजरहरू कसरी लगाउने, मास्क किन लगाउने हो कि होइन, ग्रुपमा किन नजाने, बढी क्राउडमा किन नजाने, झोलीलाई कुरा किन खाने, पौष्टिक आहार किन गर्ने।
काउन्सिलिङ गरेर कोरोना निको हुन्छ
मान्छेले अहिले त खोजी खोजी खान थाले नि त हो।
सन्देशका कुरा भयो त्यो।
हामीले पहिला अगाउन खान्थ्यौँ भने अहिले त स्वास्थ्यको लागि खानुपर्ने रहेछ भन्ने पनि भयो नि। त्यो हिसाबले हामी अब अहिले भन्दाखेरि केही साथीहरू यस्ता पनि छौँ, यस्ता हुनुहुन्छ कि ठाउँ ठाउँमा आयुर्वेद योग ध्यान गराएर मासलाई ट्रिटमेन्ट गर्दै हिँड्नुभयो क्या। बुटोलमा हाम्रा साथीहरूले मलाई लाग्छ नेपालकै उत्कृष्ट प्रदर्शन गर्नुभएको छ होइन, 5 नम्बर प्रदेशमा। काठमाडौँमा हामीहरूले सुरुमा स्ट्रगल गरियो, अहिले त कस्तो छ भनेदेखि आयुर्वेदमा एक किसिमको विश्वास गरियो। नरदेवी हस्पिटलको काया प्लट भएको छ, भिडभाड भएको छ, हाम्रा अफिस कार्यालयहरूमा भिडभाड छ होइन। अब मलाई भन्दाखेरि त म त प्र्याक्टिकल्ली काम गरेको पनि यतातिर पब्लिक हेल्थको हिसाबले पनि हेर्दाखेरि जनस्वास्थ्यलाई सफल बनाउनको लागि आयुर्वेदले अहिले एकदमै फ्रन्ट लाइनमा योगदान पुर्याएको छ।
होइन, तपाईँहरूले त आयुर्वेद कर्मी भएर आफ्नो धर्म पनि हो यो भन्नुपर्छ, तर त्यस्तो हो भने जनस्वास्थ्य कर्मीको हिसाबले पनि तपाईँले भन्नुभयो होइन, तर धेरैजना स्वास्थ्य कर्मीहरूले फेरि यो कोभिड भ्याक्सिनको र कोभिडको औषधिको खोजी किन गरिरहनु भएको छ भन्ने प्रश्न हो के?
जनस्वास्थ्यकर्मीको हिसाबले नै भने न कोभिड त गर्नै पर्यो, कोभिड त गर्नै पर्यो। अब हामी अघि भ्याक्सिनको कुरा आउँदा पनि भ्याक्सिनमा यो 100% प्रमाणित गरिएको फाइनल भ्याक्सिन चाहिँ होइन, किनकि यो सर्ट पिरियड छ, यसका कन्सिक्वेन्सेसहरू के के आउँछन्, साइड इफेक्ट के के छन्, भोलि हामीले यसको साइड इफेक्टहरूलाई मिनिमाइज कसरी गर्ने, भोलि बिहान केही भइहाल्यो भने तिनीहरूको उपचार कसरी गर्ने, ती चिजहरू त धेरै चिजहरू ल्याउनु बाँकी छ होइन।
होइन।
तर जसरी स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा लडेर आउनुभयो, आइयो भनौँ, यसका लागि अब फेरि अर्को चाहिँ नि फेरि अर्को लडाइँ भ्याक्सिनका साथ लड्न पाइयोस्, एउटा सहयोगी एउटा हुन्छ नि मेजर चाहिँ आओस् भन्ने हिसाबले गभर्मेन्टले ल्यायो। भ्याक्सिनमा पनि सोच्नुपर्ने चिजहरू छन् अझै पनि होइन। यो भ्याक्सिन को कोले लगाउने, जस्तो मैले अघि भन्दै गर्दाखेरि यो भ्याक्सिन मार्केटमा आए र्युमर आए जस्तो खतरनाक मरिहाल्ने, फलाना ठाउँमा डाक्टर मरेरे, उहाँ नर्स मरेरे, सक भयो रे भन्ने जस्तो पनि होइन, तर ती सम्भावनाहरू पनि छ। अहिले हाम्रोमा ल्याएको भ्याक्सिनको पनि न्युरोजेनिक इफेक्टहरू छन् भन्ने चाहिँ सुनिएको छ, पढ्दै आइएको छ होइन। मुटु रोगीले, दीर्घ रोगीले, किडनीको रोगीले यिनीहरूले सकभर अहिले नलगाउँ, पब्लिक हेल्थ मेजर नै अपनाऊ भन्ने कुरो छ। अब यसो गर्दाखेरि आधा आधा जनसङ्ख्या या 1/3 जनसङ्ख्या त भ्याक्सिन लाउन नमिल्ने छ नि त अझै पनि होइन। भ्याक्सिन लाउन नमिल्ने जनसङ्ख्याले के गर्ने त, फेरि त आयुर्वेद नै अपनाउनु पर्यो नि भ्याक्सिन। अब यो भ्याक्सिनको पनि 70% टु थोरै माथि चाहिँ नि यसको इफेक्टिभ छ भनौँ होइन। अब बाँकी 30%ले के गर्ने त, यसले काम गरेन भने त्यही आयुर्वेदै खाने त हो नि होइन र। त्यो हिसाबले आयुर्वेदलाई हेपाजारले युज नगरेर संस्थागत हिसाबले स्वास्थ्यकर्मीले डक्टरहरूले दिएको औषधिहरू खाने, जसले भ्याक्सिन लगाउनु भएको छ उहाँले पनि आयुर्वेद नछोड्ने, जसले आयुर्वेद छोड्नु भएको छैन उहाँ पनि भ्याक्सिनलाई चाहिँ हेट नगर्ने होइन। किन गभर्मेन्ट त हाम्रो अल्टिमेट गार्जेन हो नि त, गभर्मेन्टले यो लगाउनुहोस् है भनेपछि त लगाउनु पर्यो। तर अब लगाउँदै गर्दाखेरि हाम्रा चाहिँ च्यालेन्जेस के के छन् भनेदेखि कुनै एकजना गरिबले लगाए जसको ट्रिटमेन्ट क्षमता छैन, भ्याक्सिनको साइड इफेक्ट देखियो, लामो समय हस्पिटल राख्नु पर्यो भने कसले बिहोर्ने होइन। अनि 18 वर्षभन्दा पहिला 14 वर्ष भनिन्थ्यो, अब अहिले 18 वर्ष तलकाले नलगाउने, उनीहरूले कोभिडबाट बच्न के गर्ने होइन, बढी ओल्ड एजकाले नलगाउने, उनीहरू बच्नका लागि के गर्ने भन्दाखेरि आज अझ भ्याक्सिन आउँदै गर्दा के देखियो भनेदेखि आयुर्वेद र भ्याक्सिनको सहकार्य अझ बलियो हुने भयो कोभिडको लागि।
अब छ नि, जस्तो यहाँले जुन आयुर्वेद र भ्याक्सिनको कुरा को रिलेटेड जुन कुराहरू छ यो गर्नुभयो होइन, अब भारतबाट भ्याक्सिन आइ नै सक्यो, 10 लाख डोज अब सुरु पनि भइसक्यो लगाउनको लागि होइन। यही बिचमा चाहिँ भ्याक्सिन अब कसले लगाउने कसले नलगाउने त तपाईँले भनिदिनुहोस् न। एउटा एक हिसाबले तपाईँले जुन एक्सपिरियन्स लिनुभएको छ जनस्वास्थ्यविदको हिसाबले, अब तपाईँले अघि जोडिसक्नुभयो दीर्घरोगी, त्यसै गरी कम उमेरका या बढी उमेरका उनीहरूलाई चाहिँ अलिकति यो उपयुक्त छैन कि भन्ने कुराहरू त आइ नै रहेको छ। विज्ञहरूले चाहिँ फेरि निर्धक्क भएर चाहिँ लगाउनुहोस् पनि भनिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ?
निर्धक्क भएर नि लगाउनु पर्यो। म के भन्छु भने सरकारले फर्स्टमा स्वास्थ्यकर्मीभित्रका नि बलिया उमेरयुक्त पुगेका स्वास्थ्यकर्मीलाई लगाउनु पर्यो, उनीहरूलाई फ्रन्ट लाइनमा लिएर आउनु पर्यो होइन। स्वास्थ्यकर्मी हुँ भन्दैमा दीर्घरोग हुँदैन भन्ने छैन नि त। कति स्वास्थ्यकर्मीहरू प्रेसरको औषधिसहित हिँड्नु भएको छ, मुटुका औषधिसहित हिँड्नु भएको छ, कतिको किडनी फेलियर भएर ट्रिटमेन्ट गराउँदै हिँड्नु भएको छ, हो कि होइन। कतिलाई मानसिक समस्या होलान्, कतिलाई तिनी चिज त्यो उहाँहरू त यो क्राइटेरियामा पर्नुहुन्न। त्यसैले म के भन्छु भने सबैभन्दा पहिला स्वस्थ रहेका स्वास्थ्यकर्मीहरूलाई दिउँ, सबैभन्दा स्वस्थ रहेका होइन। र अभियानको लागि जति पनि हाम्रा अभियन्ताहरू हुनुहुन्छ, जस्तो नेताहरू, मन्त्रीहरू अनि सामाजिक सञ्जालमा अलिकति पहुँच राख्नेहरू, उहाँहरूलाई दिएर यसको र्युमर हटाउँ पहिला कि यो औषधि सुरक्षित छ है हाम्रो भ्याक्सिन होइन।
एक्टिभ।
उहाँहरूले पनि लाउनु भयो। जस्तो विदेशतिर पूर्व राष्ट्रपतिहरूलाई लगाइयो, प्रधानमन्त्रीहरूलाई लगाइयो, या भनौँ न सेलिब्रिटीहरूलाई लगाइयो र आम मानिसमा र गर्दा त युरोपका जनताहरूले हामीलाई अझ एक वर्ष सोच्न देऊ है, हामी चाहिँ तयारी छैनौँ भनिराखेका छन् अहिले होइन। अब हामी चाहिँ 100% डिपेन्डेन्सी भएका, हामीसित न भ्याक्सिनको पूर्ण स्टोरेज क्षमता छ, जम्मा 40 कति लाख होला, 20-30 लाख क्षमता मात्रै छ कि जस्तो लाग्छ। यो स्टोरेज क्यापेसिटी बिलो 50 लाख हो, मलाई एक्ज्याक्ट त थाहा छैन होइन।
ओहो हो।
त्यसमा अब आउने भ्याक्सिन कता राख्ने, अनि भ्याक्सिन एकैचोटि मगाउने कि सिफ्ट वाइज मगाउने होइन। अब हामी फेरि दातामा भर पर्ने भएको होला, कसले देला होइन, सबभन्दा राम्रो भ्याक्सिन डोनेसन गर्लान् कि नगर्लान्। अहिलेसम्म हाम्रो गभर्मेन्टले भ्याक्सिन किन्नलाई कुनै कम्पनीलाई एडभान्स पैसा पठाएकै छैन, कहिले पठाउने होइन। एकदम राम्रो देखियो अरे भनेपछि चाहिँ पहिला चाहिँ नि अब पैसा हुने त्यसले लान्छ, हामी त हेरेको हेरै गर्ने हो, पाए लगाउने होइन। अब गभर्मेन्टले चाहिँ ल दान गरौँ है भ्याक्सिनको लागि भनेर चाहिँ सूचना निकालिसकेको छ भनेपछि गभर्मेन्टसित पैसा छैन होला होइन। त्यो हिसाबले गर्दा सबभन्दा पहिला आफ्नो स्वास्थ्य बचाउने, पब्लिक हेल्थ मेजर लगाउने, भ्याक्सिन लगाउने।
भ्याक्सिन लाउने कि नलाउने अब तपाईँ भनिदिनुहोस् न।
भ्याक्सिन त मैले अघि भनिसकेँ नि त, उमेर भएका हामी जस्ता हट्टाकट्टाले लगाउनु पऱ्यो क्या फर्स्टमा होइन।
स्वस्थ।
अनि गभर्मेन्टले पनि ल हामीले तपाईँहरूलाई कुनै साइड इफेक्ट भयो भने हामी छौँ है, यसको बिमा छ, या सरकारले ट्रिटमेन्ट गर्छ, जसरी कोभिडको गऱ्यो नि त गभर्मेन्टले होइन, त्यसरी भ्याक्सिनबाट साइड इफेक्ट भयो भने हामी गभर्मेन्टले गर्छ तिमीहरूको उपचार, आऊ भन्नु, यो सरकारको दायित्वभित्र पर्छ क्या। यो भनेको भ्याक्सिन लगाउने, भ्याक्सिनको साइड इफेक्टको ट्रिटमेन्ट गर्ने, यो चाहिँ एकदम आधारभूत दायित्वभित्र पर्छ गभर्मेन्टको होइन। त्यो हुनाले चाहिँ गभर्मेन्टले हामी छौँ नि भनेर बोलिदिनु पऱ्यो पहिल्यै, भनेपछि अलिकति इन्करेजमेन्ट हुन्छ कि हामी भ्याक्सिन लगाउन जान्छौँ होइन, किनकि स्वस्थ त हुनु पऱ्यो नि त, स्वस्थ भइसकेपछि नै कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युट गर्छ त नागरिकले।
अनि सुन्नुहोस् न, जस्तो स्वस्थ मानिसलाई भ्याक्सिनको आवश्यकता किन पर्यो त? स्वस्थ मानिसले किन लगाउने उदाहरणको लागि, स्याम्पलको लागि?
यस्तो हो नि, जस्तो भ्याक्सिन स्वस्थले लगाउनु त कुनै साइड इफेक्ट भयो भने लड्न सक्छ नि त त्यो मान्छे। अहिले साइड इफेक्ट कति देखिन्छ भनेर हेर्न पनि सकियो होइन। त्यसपछि चाहिँ स्वस्थ व्यक्तिले लगाएपछि रिलेटिभली रोगीभन्दा त उनीहरू त डिफेन्स मेकानिजम, इम्युन सिस्टम छ नि, रोगसित लड्ने क्षमता बढी भएको हुनाले उनीहरू त लेस हार्म गर्ने भयो क्या स्वस्थ व्यक्तिलाई होइन।
बढी।
अनि त्यसपछि मात्रै अरूलाई दिनुपर्ने हुन्छ। अनि स्वास्थ्यकर्मीहरूलाई दिने, स्वास्थ्यकर्मीहरू के सुरक्षाकर्मीहरू उनीहरू चाहिँ हेल्दी छन्, उनीहरूलाई लगाउने, फ्रन्ट लाइनमा काम गर्नेहरू उनीहरू पनि छन् होइन। अनि त्यसपछि मात्रै अरूमा जानुपर्छ।
अब तपाईँको जुन अनुभव यो कोभिड-19 भरि रह्यो होइन, एक वर्षको समयावधिमा नि आयुर्वेदले कति प्रतिशत कोभिड बिरामी निको भए भन्ने तपाईँको अनुमान छ?
अब कोभिडको ट्रिटमेन्टमा के बुझ्नु पर्यो भने कोभिड उपचार नगरी पनि ठिक भए होइन, बिना लक्षण पनि ठिक भए, लक्षण निकालेर पनि ठिक भए।
ठिक भएको छ।
अब प्रिन्सिपल्ली आयुर्वेद थ्रु जानुभयो भने त मोस्टली सबै आयुर्वेदले ठिक गर्यो, किनकि आयुर्वेद भेग छ क्या, आयुर्वेद खाना पनि हो, हाइजिन पनि हो होइन, तपाईँको सोच पनि हो, टोटल हेल्थ साइन्स हो नि त।
हो।
आयु भनेको जस्तो लाइफ साइन्स हो यो होइन, लाइफ साइन्स भएको हुनाले सबै आयुर्वेदले नै ठिक गर्यो, जिम्मा लिन आयुर्वेदले सक्छ। तर कोभिडै लागेकालाई ट्रिटमेन्ट गरौँ भन्दा पनि मेजोरिटी त आयुर्वेदै खाएर बसेका छन् मान्छेहरू।
तपाईँले
जसलाई जो आइसियु लानु पर्यो, कम्प्लिकेसनहरू देखियो भने यो पश्चिमा चिकित्साको प्रयोग गरे होइन, होइन भने घरमै बसेर आयुर्वेदै खाएर बसे नि
अब पश्चिमा चिकित्सकको जुन तपाईँले कुरा गर्नुभयो नि, चिकित्सा पद्धतिको कुरा, अब त्यहीबाट पनि कति त निको भएको छ नि फेरि, त्यसलाई के भन्ने त्यसलाई चाहिँ
छन् नि। त्यो त्यसलाई त केही नै नभन्ने, त्यो त जरुरी नै थियो।
जरुरी थियो भन्नु त्यसलाई
उहाँहरू त एज अ आर्मी बस्नुभयो नि त, केही पऱ्यो भने हामी छौँ है बचाउनको लागि भनेर घर परिवार छोडेर हस्पिटलमा 24 आवर होइन पिपिई सहित बस्नुभयो नि त। उहाँहरूको योगदानलाई त हाम्रो योगदानसित त तुलना गर्नै मिल्दैन। आयुर्वेद गरियो हामीले, हामी मासमा गइयो, आयुर्वेद कर्मीहरू मासमा गइयो होइन। अब एलोप्याथिक लाइनको डाक्टर साहबहरू उहाँ उताको स्वास्थ्य कर्मीहरू के गर्नुभयो भने सेलेक्टेड यस्तो एउटा अवेरनेसमा नि जाने कुरो त भइहाल्यो होइन। स्पेसल्ली उपचारलाई भन्ने हो भने त उहाँहरू त एउटा फाइनल डिफेन्स उहाँहरूले गर्नुभयो नि त कोभिडको। आइसियुमा को बसेर, कोभिडै कोभिड भएकाको ग्रुपमा को बसेर उहाँ बस्नु, हामी त बसेनौँ नि त। हामी त पब्लिकमा गइयो, घर घर औषधि पुऱ्याएर गए पनि त सुरक्षित तरिकाले गइयो होइन। तर उहाँहरू त कोभिडभित्रै जिउनु भयो नि एक वर्ष, त्यो त त्यसको तुलना त केले गर्नु र होइन। तर के हो भने उहाँहरू पनि, उहाँहरूसँग रहेका पनि जसले त्यसरी कोभिडसित लड्दै गर्दा जुन आयुर्वेद औषधिहरू पनि प्रयोग गरियो, उहाँहरू बोलिदिनु जरुरी छ। हेर्नुहोस् है, हामी गर्दै जाँदा हामी अहिलेसम्म टिक्दै गर्दा जानेर नजानेर हाम्रो साथीभाइहरूले पठाएका औषधि आयुर्वेद मैले पनि खाएको हुँ भनिदियो भने हाम्रो पना बढ्छ क्या। उहाँहरू बोल्नु भनेको हामी 100 जना बोल्नु र उहाँ एकजना बोल्नुले उहाँले संसारभरि आफ्नो पेथीमा फैलाउनुहुन्छ नि त। त्यो हुनाले आयुर्वेद हाम्रो हो नि, नेपालको हो, इन्डियाको भन्दा पनि नेपालको हो पहिला आयुर्वेद। त्यो हुनाले नेपालको विधि जान्छ नि त बाहिरतिर
आयुर्वेदको ठ्याक्कै औषधि चाहिँ के हो?
होइन। आयुर्वेदको औषधि भन्नाले गुर्जो पनि हो।
जस्तो अब कतिले भने नि त गुर्जो भने, कतिले के भने, कतिले के भने हुन्छ नि।
हामीले अहिले मोस्टली युज गरेको भनेको गुर्जो, अश्वगन्धा अनि जेठी मधु, दालचिनी र सुठो अनि मरिच, पिप्ला यिनीहरू युज गऱ्यौँ।
सजिलो उपाय यो चाहिँ होइन, घरेलु उपाय।
सजिलै पाइने फेरि जहाँसुकै
अब आयुर्वेद पद्धतिबाट उपचार गर्नको लागि अलिकति लामो समय लाग्छ, यसले निको बनाउनको लागि बिरामीहरूलाई चाहिँ समय लिन्छ भनेर मान्छेहरू हतारमा छन् नि त। अहिले त हरेक कुरा चाहिँ क्षणभरमा स्विच अन र अफ गरेको भरमा निको हुनुपर्छ भन्ने खालको बिरामीहरू नि हुनुहुन्छ। यसलाई चाहिँ अवेरनेस कसरी फैलाउँदै हुनुहुन्छ त?
होइन। कोभिडको सेन्समा क्षणभरमा हुँदैन। कोभिडको सेन्समा चाहिँ यसले कोभिडको एउटा पिरियड छ, त्यो पिरियड पार नगरिकन ठिकै हुँदैन होइन। हामीले कम्प्लिकेसन रोकेको मात्रै हो, सबैले कोभिडले दिने कम्प्लिकेसनहरू रोकियो, शरीर चाहिँ ठिक हुँदै गयो होइन। र आम जनरल रोगमा अहिले जे पनि ठिक गर्छु भन्ने खालका एक मिथ्या प्रचारहरू छन् नि, झुट प्रचारहरू, त्यसले अब फेरि अब कोभिडको क्रममा आयुर्वेद कर्मीहरूले अहोरात्र खटेर दिन रात नमानिकन खटेर एउटा हाइट लिएर आएका छन्। त्यस्ता फेक प्रचारकहरू, फेक संस्था खोल्नेहरू होइन, अनि फेक हो कि के हो भनेर प्रमाणित पनि छैनन्, न कुनै थ्योरीले भनेको छ न कसैले भनेको छ, भिड लगाएका छन्। आम जनतालाई चाहिँ नि त्यो खास भन्दाखेरि त्यसको के हो भनेर बुझ्न कठिन छ होइन। सम्बन्धित क्षेत्रले पनि तिमीहरू यो जे पाइ त्यही प्रचार नगर है अहिले यो बेलामा भनेर चाहिँ गएर कारवाही गर्न सक्दैन। उनीहरूले फेरि पनि आयुर्वेदलाई पछाडि लान्छन् कि भन्ने त छ, अहिले गर्छन् नै त्यो।
छ फेरि
मलाई डर लागेको के हो भने अहिले आयुर्वेदको धेरै हाइट बढेको बेलामा आधिकारिक ज्ञान नलिएका होइन, तर संस्थागत भएर काम गरेकाहरू छन्, उनीहरूले जसले पैसाको मोटिभमा काम गरिराखेका छन् होइन, उनीहरूले कतै छ नि निकै झुटा छ नि, आयुर्वेदमै छ नि।
आयुर्वेदमा पनि झुट छ भनौँ न, झुटोपन छ, तपाईँले भन्नु खोज्नु भएको त्यही नै हो।
अब हजुरको म यो पनि के गर्छन् भने 50वटा रोग लेखेर सबै ग्यारेन्टीका ठिक गर्नका लागि भनेर रेडियो टेलिभिजनबाट पठाउँछन् होइन।
ओहो,
अनि गाउँका जनताले, नबुझेका जनताले त्यही सुनेर आउँछन् नि त, घरबारी बेचेर, बाख्रा बेचेर, के के बेचेर आउने आउँछन्, आएर तिनीहरूलाई पैसा दिएर जान्छन्। घरमा जाँदा उस्ताको उस्तै होइन, फर्केर आउन पनि सक्दैन किनकि रिपिट आउने पैसा छैन। यो चाहिँ समस्या छ
यो समस्या भयो यो चाहिँ। अब यो सँगसँगै छ नि, जस्तो अहिले जति सङ्क्रमित भइरहनु भएको छ दैनिक रूपमा, अब मृत्युदर पनि चलिरहेछ, बढिरहेछ होइन। यो बिचमा जस्तो तपाईँले विश्वास गरे जस्तै आयुर्वेदले उहाँहरूलाई उपचार नपुगेको हो कि उहाँहरूको इम्युनिटी पावर चाहिँ कम भएको, के भएको हो यो चाहिँ?
होइन। आयुर्वेदले पुरै ठिक गर्नै सक्ने त होइन नि त होइन। आयुर्वेदले त सपोर्टिङ मात्रै हो क्या। जस्तो रोगसित लड्न हाम्रो बडी आफै लड्छ होइन, त्यसलाई इन्भाइरोमेन्ट बनाइदिने हो। इन्भाइरोमेन्ट बनाउनमा आयुर्वेद एकदम अग्रणी के भने निकै सफल देखियो क्या। हाम्रो शरीरलाई इन्भाइरोमेन्ट बनाइदिने लड्नको लागि होइन। र त्यसले अर्को महत्त्वपूर्ण चिज के खेल्यो भनेदेखि आयुर्वेद खाएर घरमा बसे नि त मान्छेहरू, घरमा केयरिङ पायो क्या। वल्लो बेर्नी मऱ्यो, पल्लो बेर्नी मऱ्यो होइन, यता नि मऱ्यो रे उता नि मऱ्यो रे, डक्टरले चाहिँ नि डराएर मास्क लगाएर डराउनु दिने जस्ता भएर गएका छन्, हो कि होइन? अनि भित्र गइसकेपछि के छ भनेर एकचोटि भनेपछि गएको छ, सिसी क्यामेराबाट हेरेको छ, तपाईँलाई के छ भनेको छ। त्यो डर भन्नु त त्यो डर त आयुर्वेदले स्वाट्टै भगाइदियो नि, घरभित्र राखिदियो नि त, घरभित्र बस्ने वातावरण बनायो नि आयुर्वेदले होइन। र घरभित्र बस्दा बस्दै खाने तरिका सिकाइदियो र रोगसित लड्नका लागि सपोर्टिङ औषधिहरू दिइदियो, जुन आज होइन त कति पाँचौँ हजार दसौँ हजार पहिलादेखि चलेका चिजहरू छन्, 5000 वर्षदेखि लिपिबद्ध भएका चिजहरू छन्। महामारी आज आएको होइन नि त, आयुर्वेदले त कहिले कल्पना गरेको छ यस्ता महामारी भयो भने छुट्टा हो छिटो, रोगी र निरोगीलाई छिटो छुट्याएर राख, खानेकुरा रोगीलाई चाहिँ यस्ता यस्ता फलफुल देऊ, यिनी खानेकुराहरू देऊ होइन, निरोगीलाई यिनी यस्ता खानेकुराहरू देऊ, पुरै बनाएको छ नि त। ती चिजहरू इङ्ग्लिसमा लेखिएनन् होला त्यति बेला होइन, संस्कृतमा लेखियो होला नि, त्यसले अप्ठ्यारो पऱ्यो होला।
नेपालीमा संस्कृतमा लेखिए अझ होइन। अब छ नि तपाईँ जनस्वास्थ्यविद हुनुहुन्छ, जनस्वास्थ्यविदको हिसाबले जसरी अहिले तपाईँले पब्लिक मुभमेन्ट देखिरहनु भएको छ, दैनिक रूपमा हजारौँ मानिसहरू सडकमा हिँडिरहेका छन्, कहीँ कतै तपाईँले भने जस्तो प्रोटोकल अपनाएको देखिँदैन, सुरक्षाको मापदण्डहरू होइन, भिडभाडमा मानिसहरू हिँडिरहेका छन्। यसले चाहिँ नि अब यो कोरोना फैलनको लागि सहयोग गरे जस्तो देखिन्छ यो स्वास्थ्य मापदण्डको तपाईँहरूको यो हेर्दाखेरि तपाईँलाई के लाग्छ अब कोरोना कसरी चाहिँ फैलन्छ या रोकिन्छ, के हराइसकेको हो नेपालमा, के लाग्छ तपाईँलाई?
होइन, मैले यहाँलाई के भन्छु भने जसरी मैले अघि भने नि, नेता मन्त्री सेलिब्रिटीहरूलाई चाहिँ पहिला खोप लगाउँ बल्ल अरूमा जाउँ भने नि, यो किन भनेको हो भने आज देशका माउतेहरू लाखौँ जनता बाटोमा उफारेर भाषण गरेका छन् नि, पहिला तिनलाई भ्याक्सिन लगाइदिए भइगयो नि, तिनले ल्याएको भ्याक्सिन होइन।
हो त, त्यही कुरा।
अनि जस्तो प्रधानमन्त्रीलाई मिलेन, प्रधानमन्त्रीका प्रब्लम छन् भने उहाँका मन्त्रीले त लाउनु पऱ्यो नि पहिला, पऱ्यो कि परेन? अनि उहाँको मञ्चमा बसेर भाषण गर्नेहरूलाई त पहिला भ्याक्सिन दिनु पऱ्यो नि, बिचरा भोलि देश बनाउन भनेर त्यत्र जनता बोकेर हिँडेका भोलि कोरोनाले मऱ्यो भने उनलाई भ्याक्सिन लाएर बचाउनु परेन? अनि हो हामी नि बच्यौँ भनेपछि बल्ल अरूले विश्वास गर्छ। अहिले नै अब यसलाई रिजेक्सन गर्ने क्या, राइट टु रिजेक्ट भन्छ क्या, यो आफ्नो हजुरको आफ्नो स्वास्थ्यमा के खाने नखाने, के लगाउने लगाउने, मेरो बडीभित्र केही इन्जेक्ट गर्दैछ भनेपछि मैले त्यसलाई बहिष्कार गर्ने अधिकार दिने कि नदिने, पाउनु पऱ्यो नि। फर्स्ट एक नम्बरमा राइट टु रिजेक्ट हुनुपर्छ त्यसलाई। पहिला तपाईँलाई इच्छा छ भने लगाउनुहोस्। हामीले जनताको के अरे सरकारले आफ्नो उत्तरदायित्व वहन गर्दै अहिले भ्याक्सिन लिएर आएका छौँ। तपाईँहरूलाई यति गर्दा गर्दै पनि यो यो क्याटेगोरीले लगाउन मिल्छ, यति उमेर समूहले लगाउन मिल्छ, त्यो आइरहेछ, भोलि पर्सिमा आउँछ होइन।
आउँछ।
अनि त्यसपछि चाहिँ नि यति हुँदा हुँदै पनि तपाईँलाई यो रिजेक्ट गर्ने अधिकार छ है भन्नु पर्यो फर्स्टमा होइन। किनकि हामी
होइन, जनतालाई केही थाहा नै हुँदैन, सर्वसाधारणलाई कसरी चाहिँ म लाउँदिनँ भनेर आफै किन भन्ने त नि?
सर्वसाधारण कहाँ भ्याक्सिन जान त केही समय लाग्छ होइन।
होइन, जे जो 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 हुनुहुन्छ उहाँहरू पनि मलाई भ्याक्सिन लगायो भने निको हुन्छ भन्ने मैले सुनेको छु नि त होइन, सुनेपछि त म त लाउन चाहिँ तयार हुन्छु नि त, मलाई त्यसले साइड इफेक्ट गर्ला या मलाई चाहिँ गाह्रो होला भनेर म सोच्दिनँ नि त, त्यो अवेरनेस छैन नि त भन्न खोजेको।
होइन, त्योभन्दा पहिला त यहाँ त स्क्यान्डल मचाउने मान्छे छन् नि त। त्यो अवेरनेस त हामीले जगाउनु पर्यो। भ्याक्सिन 100% जस्तो भ्याक्सिनको डेथ रेट कोभिडको डेथ रेटभन्दा त कम छ नि त, भनेपछि एउटा विश्वास गर्न त पाइयो नि होइन।
ओहो,
कोभिडै लागेर मर्नुभन्दा त भ्याक्सिन लगाएर मर्ने चान्स त कति कम।
भनेपछि प्रोटोकलमा राइट टु रिजेक्टको चाहिँ एउटा मापदण्ड हुनु पर्यो।
त्यो मापदण्ड हुनु पर्यो। दिने बेलामा गभर्मेन्टले पनि सेक्युरिटीका मापदण्डहरू अपनाउनु पर्यो। स्टोरेज कहाँ गर्ने के होइन। अब पहिला चाहिँ भ्याक्सिन लगाएर जहाँ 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 भ्याक्सिनका सेन्टरहरू थिए त्यही ठाउँमा सबैमा राख्न त सकिन्न।
अब त्यो भ्याक्सिन एकपटक लगाएर हुने हो कि फेरि पनि लाउनुपर्छ भन्ने पनि होला फेरि।
भ्याक्सिनलाई दुईचोटि लाउनुपर्छ। हाम्रो नेपाल जनरली चाहिँ एक महिनामा फेरि रिपिट गर्ने भनेको छ होइन।
ओहो,
दुई डोज लगाउने भनेको छ। पहिलो डोज लगाउँदा पनि, पहिलो डोज लगाउने व्यक्ति पनि कोरोना सार्नलाई सफल हुन्छ अर्कालाई। त उनीहरूले 100% इम्युनाइज हुँदैन, एक हप्तापछि एन्टिबडी त बन्छ। यी टेक्निकल कुरा भएको हुनाले म बढी टेक्निकल्ली नजान खोजेको होइन।
ओहो,
त्यो हुनाले भ्याक्सिनले मार्छ नै होइन, हामीलाई मार्न ल्याएका भ्याक्सिन होइनन्, त्यसरी नेगेटिभ सोच्नु चाहिँ भएन। तर रिजेक्सनको राइट र कुनै पनि साइड इफेक्ट भयो भने गभर्मेन्टले पूर्ण क्षतिपूर्तिका साथ, क्षतिपूर्तिको अर्थ उनीहरूलाई जस्तो घरको मुलीले मऱ्यो भने उनका बच्चालाई के गरिदिने होइन, एटलिस्ट उसलाई चाहिँ कुनै सक भयो, एनाफाइलेटिक सक भयो भने के लगाइदिने भने हस्पिटलमा राख्नु पर्यो, त्यसको उपचार गभर्मेन्टले दिनु पर्यो भने बेसिक पूर्वाधार तयार चाहिँ गर्नु पर्यो
जिम्मेवारी लिनु पर्यो। अब छ नि, अब यो जुन तपाईँले मास्क देखिरहनु भएको छ बजारमा, अहिले हामी जहाँ हिँड्छौँ गाउँ सहर बजार सबैतिर, अब कोरोना के हुन्छ जस्तो लाग्छ?
होइन। कोरोना त अब पब्लिकमा हाम्रा नेताजीहरूले नै केही होइन भन्ने बनाइदिइसक्नुभयो होइन, यस्तो बनाउनु चाहिँ हुँदैन थियो होइन।
त्यो त हो कि होइन भन्ने कुरा हो।
यो त ठुलो गल्ती भयो, आफ्नो राजनीतिक स्वार्थको लागि संसारभर फैलिएको कोरोनालाई एउटा मासमा ल्याएर 4-5 लाख ल्याउने, ल तँलाई तैँले अहिले यति ल्याइस्, अर्कोचोटि मलाई तँलाई यति ल्याएर देखाइदिन्छु भन्ने देशका माउतीहरू, त्यो यो चाहिँ गलत कुरा हो। अहिले टाइम चाहिँ भएको थिएन होइन। तर जाँदा जाँदै पनि कमसेकम जस्तो राजनीतिक क्याडरहरू हुँदा पनि उनीहरूलाई नै आफ्नो जीवनको सुरक्षा त आफूले सोच्नु पर्यो नि, कमसेकम मास्क त
अनि त्यो उनीहरूको कुरा हो कि जस्तो अब फैलिन्छ कि फैलिँदैन भन्ने कुरा हो क्या?
त्यही भन्दैछु मैले होइन। यस्तो भए त फैलिन सक्छ नि, किनकि नयाँ नयाँ जिनहरू म्युटेसन भएर आएछ भन्छन् होइन, थोरै चेन्ज भएर अब यस्तैले फैल्याउने हो, तर फैलिन्छ भन्ने डर भएन क्या।
फैलिन सक्छ।
टेक्निकल्ली के हुन्छ भन्ने कुरा त्यो चाहिँ मासमा गइदिएन। एक एक वर्ष देश बन्द गरेर एकैचोटि ढोका खोलेर भाषण गर्न थालियो नि त, त्यसले चाहिँ अप्ठ्यारो त फैलिन्छ, फैलिन सक्ने चान्स चाहिँ धेरै भयो, पहिलाभन्दा धेरै भयो।
अहिले चाहिँ समय। यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, मलाई बोलाउनु भयो, मेरो भ्यूहरू राख्न दिनुभयो, अब कति सुसज्जित गरियो होइन, धन्यवाद छ यहाँ।
दर्शकवृन्द, हामी यति बेलासम्म कुराकानी गरिरहेका थियौँ जनस्वास्थ्यविद नारायण आचार्यसँग। अहिलेको यो सिनारियोमा देखिएको कोभिड र भ्याक्सिनको अनि आयुर्वेदको सम्बन्ध के रहेको छ, कसरी सचेत हुने भन्ने विषयमा आजको योहो हेल्थमा कुराकानी भयो। यिनै कुराकानीसँगै आजको योहो हेल्थको कार्यक्रम सकियो। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।
योहो हेल्थको साथमा।
B&B Hospital, leading pioneers in healthcare.
Nepal National Hospital, where the patient comes first. If you have any sort of health issues, do visit Norvic International Hospital, Green City Hospital, located in Basundhara, Kathmandu.